Likenepal.com, leading the Nepalese entertainment. नमस्कार, लाइकनेपाल.com को प्रस्तुति कार्यक्रम जीवन सङ्घर्षको पर्खाइमा रहनुहुने सम्पूर्ण दर्शकहरूलाई कार्यक्रममा हार्दिक स्वागत छ। आज हामी कुराकानी गर्नेछौँ भद्रगोलका डाइरेक्टर, जसलाई हामी वरिष्ठ पनि भनेर चिन्नेछौँ। उहाँ हुनुहुन्छ शङ्कर आचार्य। सानैदेखि निकै नै दुःख कष्ट सहेर हुर्किनु भएको उहाँ आफ्नो जीवन सङ्घर्षको बारेमा के भन्नुहुन्छ त आउनुहोस् उहाँकै मुखबाट सुनौँ।
नमस्कार, म शङ्कर आचार्य, अहिलेको चर्चित हाँस्य टेली श्रृङ्खला भद्रगोलको डाइरेक्टर र एउटा कलाकार। सायद यहाँहरूले मलाई चिन्नै हुन्छ होला। मेरो जन्म चाहिँ यो सुरुवाती क्रममा हाम्रो भद्रगोलको सुटिङ जहाँ हुन्थ्यो, यो हाम्रो मुड्खु भन्ज्याङ हो, त्यहाँ चाहिँ धेरै वर्ष अगाडि म जन्मेको हुँ बच्चैमा। अब बाल्यकाल चाहिँ मेरो एकदमै दुःखद छ, एकदम सङ्घर्षमय छ। अहिले जहाँ चाहिँ एउटा त्यो पहिला रानी वन भनिन्थ्यो, अब अहिले चाहिँ यो गणतन्त्र वन भन्छ कि के भन्छ, यो बालाजीको 22 धाराको माथिको ठुलो जङ्गल हो। त्यो ठुलो जङ्गलको छेउमा जन्मेको कारणले गर्दाखेरि त्यहाँ यसो बाघ भालुहरू आउने, बाख्रा पाठाहरूलाई दुःख दिने, कोही बेलामा मान्छेहरूलाई पनि दुःख दिने गर्थ्यो। म चाहिँ त्यही जङ्गलको छेउमा जन्मेको हुँ र त्यही जङ्गलको छेउमा पनि हाम्रो अर्को एउटा प्राइभेट जङ्गल पनि थियो, जो यद्यपि त्यहाँ छँदैछ। अब बाल्यकालमा खोइ के भयो, कस्तो बुद्धि लाग्यो, के भयो, अलिकति पारिवारिक स्थिति एकदम गरिबी र एकदम अभावग्रस्त थियो। त्यो बेलामा फेरि के भयो, अब हामीलाई खालि म र मेरो अर्को माइला थियौँ, उहाँ चाहिँ खालि घरबाट भागेर हिँड्ने, कहिले दुधको कुँडे, कहिले दहीको ठेकी, कहिले घिउको सिसी, घरबाट अब बोक्ने भाग्ने। अब कहाँ भाग्ने भन्दाखेरि घरको दुई चार पाटा अलिकति उतापट्टि गएपछि सानो जङ्गल थियो, अनिखेर जङ्गलमा गएर बस्ने। कतिपयचोटि त हामी जङ्गलमै बसेको छौँ। एकचोटिको घटना म एकदम सुनाउन चाहन्छु। एकचोटि हामी राति दिउँसो भागेर हिँडिहाल्यौँ, अनिखेर त्यहाँबाट घर छेउमै एउटा पाटोमा करिब करिब घरबाट 20-30 मिटर जति नजिक हामी चाहिँ त्यही अब घरको थाङ्ना थुङ्नी ओछ्याएर अनिखेर एकदम भोक लागिरहेको थियो है। अब केही खानासाना नि खान पाइएको थिएन, घरबाट भागेर हिँड्या हुनाले म चाहिँ त्यस्तै लागेको थियो, किन लागेको थियो थाहा छैन। अनि एकदम पेटमा हात राखेर है, भोको पेटमा हात राखेर अनिखेर यसो आकाशतिर हेरेर चाहिँ निलो आकाशमा चम्किला ताराहरू चाहिँ हेरेर बसिरहेका थियौँ, तारा गनेर बसिरहेका थियौँ माइलाई म। अनि त्यतिखेर ख्यास्राक्क गऱ्यो, यसो हेरेको राति है बाघ आइरहेको छ। अब यो कथा होइन कुनै, यो चाहिँ मेरो जीवनमा घटेको घटना हो। अनि बाघ आयो, बाघ आइसकेपछि त डर लाग्यो, अब त्यहाँ चिच्याएर कराएर भागौँ, मारिहाल्ला, बाघ अलिक ठुलै थियो। तर त्यो बेलासम्म र अहिलेसम्म पनि त्यो ठाउँमा बाघले मान्छे खाएको घटना चाहिँ छैन है। अनि त्यतिखेर बाघ आयो, म यता छेउपट्टि थिएँ, यता माइलापट्टिबाट चाहिँ यताबाट बाघ आयो। बाघले चाहिँ सिनो खाँदैन रे भन्ने कुरा चाहिँ बुढापाकाले भनेको सुनेको थिएँ। अनि त्यसपछि चाहिँ अनिखेर त हामीले कानमा बिस्तारै मैले दाइलाई भने सास नफेर्नु है, सास नफेर्नु भन्नु, मैले पनि सास रोकेँ, दाइले पनि सास रोक्नुभयो। त्यसपछि बाघ चाहिँ यताबाट बिस्तारै यता आयो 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 है। अनि यताबाट आउँदा आउँदा सास रोकेर बसिरहेछ, अब सास के गरी गरौँ, चिच्याउँ त टोकिहाल्ला खाला है। अनि त्यसपछि सट्टै यतापट्टि आइसकेपछि बाघको र मेरो नाक जुध्यो। अब हजुरहरूलाई कतिको थाहा छ, अब गाउँले दाजुभाइ बुवा आमा भाइ बहिनीहरूलाई त पक्कै थाहा होला, जनावरको जहिले पनि त्यो नाक चाहिँ चिसो हुन्छ। अब किन हो, प्रायः जसो चिसो हुन्छ। अनिखेर उसको र मेरो यो त नाक जुध्यो, बाघको र मेरो। अनि जुधिसकेपछि म त चिच्याउनु भन्न आँटेको थिएँ, त्यही पनि एकदम गरेर बसेँ, बसेर बिस्तारै अनिखेर बाघ सुँग्दा सुँग्दै तलतिर करिब करिब मेरो घुँडानिर पुगेपछि बिस्तारै सास फालेँ, अब त सास रोक्न नसक्ने भयो। अनि त्यही बेलामा गाउँघरतिर एउटा कस्तो प्रथा छ, एउटा चलन छ, अझै पनि छ भने गाउँघरतिर मान्छेहरू खाना खाइसकेपछि घरभित्रै चुट्दैनन्, राति चाहिँ चुट्नलाई अँध्यारै भए पनि बाहिर निस्किन्छन्। बाहिर निस्किँदाखेरि ढोका खोलेर कतिपय ठाउँमा चाहिँ मान्छेहरू चाहिँ गरेर चाहिँ मान्छे निस्किन्छन् बाहिर। अनि त्यही त्यहाँ बुवाले खाना खाइसकेर चुट्नु भनेर बाहिर ढोका खोल्दाखेरि घराक्क एक त ढोकाको आवाज आयो, अनि अर्को चाहिँ त्यो बुवाले अह गरेर चाहिँ गरिसकेपछि बाघ फुत्त भागियो। भागिसकेपछि म माइलाको मुटु छाम्ने, माइलाई मेरो मुटु छाम्ने, ओहो मुटु त भक्लक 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 भएको छ एकदम चाहिँ एकले अर्कालाई आँगाला हालेर बस्यौँ।
अब भागेर जाउँ कहाँ जाउँ है, अनि त्यही छ। त्यसपछि फेरि अर्को पनि त्यस्तै एउटा चाहिँ कुरा सुनिएको थियो, बाघको बच्चा या बाघ र यो सर्पहरू चाहिँ एकै ठाउँमा बस्दैन अरे, हिँडिरहन्छ अरे। त्यसपछि हामीलाई जे होस् होस् भनेर त्यो रात त्यहीँ बितायौँ। यो त भयो अब एउटा चाहिँ प्रायः जसो कमै मान्छेहरूमा घट्ने घटना। अनि अर्को चाहिँ म त्यो बच्चामै हुँदाखेरि जब मैले एक कक्षा पनि पढेको थिइनँ, त्यतिखेर त्यहाँ गाउँमा हाम्रो गाउँबाट चाहिँ एउटा त्रिशुलीबाट आएको, जुन त्रिशुली देवघाटबाट आएको एउटा चाहिँ 66,000 भोल्टको एउटा चाहिँ हाई टेन्सन आएको छ। त्यहाँबाट ठुलो टावर चाहिँ हाम्रो घरको ठ्याक्क माथि बाटोमा। अनि माइलीलाई म अब घरबाट भागेर हिँडिरहने भागेर हिँडिरहने, दिनभरि कता डुल्ने के गर्ने, अनि बेलुका आएपछि कहिले घरमा आउने कहिले बाहिरतिर बस्ने सिलसिलामा एकचोटि दाइले चाहिँ मलाई, बाबु मलाई त बाँच्नु मन लागेन, म त अब मर्छु भनेर भन्नुभयो। अनि मैले चाहिँ ए बल्ल बल्ल पाएको जुनी कहाँ मर्ने, यस्तो मर्ने कुरा नगर्नु न भने मैले। अनि होइन, अब सँगै हिँड्यो सँगै डुल्यो सँगै खाइयो, दाजुभाइ भएर पनि तँ मर्दैनस् भने ठिकै छ, म त मर्छु भन्नुभयो। अनि कसरी मर्ने नि भने ऊ त्यहाँबाट चाहिँ त्यो ठुलो खम्बा छ, त्यहाँबाट चाहिँ धेरै त्यो 66,000 भोल्टको करेन्ट आएको छ, त्यो खम्बामा जाने समाउने मर्ने भनेर भन्नुभयो। अनिखेरि एक हप्तासम्म मलाई उहाँले चाहिँ एउटा मेन्टली म आज मर्नुपर्छ भोलि मर्नुपर्छ भन्ने किसिमको कुरा गरिरहनु भयो। अनि एक दिन आमालाई, मेरो आमा बिरामी हुनुहुन्थ्यो, अनि आमाको चाहिँ त्यो अब भन्न चाहिँ त्यतिखेर अब नाग लागेको भनेर भन्थे, यो औँला एकदमै सुन्निएर आएको थियो। अनिखेर त्यसको चाहिँ वीर अस्पतालमा डक्टरले चाहिँ त्यो अपरेसन गर्नु भनेर आमालाई बोलाएको रहेछ। र आमा आउने बेलामा माइली दाइले मलाई के भन् भनेर लाउनु हो भने, भरे हजुर चाहिँ अब घर आउँदाखेरि हाम्रो अनुहार देख्नुहुन्न भनेर भन्नुभयो। पहिला त म मानिनँ, अनि पछि चाहिँ मैले भनेँ, अब बच्चै थिएँ होइन, अनि मैले चाहिँ आमा म अस्पताल जान लागेको आमा जो अपरेसन गर्न जाँदै हुनुहुन्छ त्यो आमालाई मैले आमा भरे चाहिँ तपाईँ फर्केर आउँदाखेरि चाहिँ हाम्रो अनुहार देख्न पाउनुहुन्न, हामी मर्छौँ भने। आमा रुन थाल्नुभयो, के भन्छौ तिमीहरू यस्तो भनेर आमा जानुभयो। अनि त्यही बेलामा हामी चाहिँ त्यो खम्बामा संजोगवश हामी माथि करिब करिब 30 फिट जति माथि चढेर 20-30 फिट माथि चढेर हामी खेलिरहेको थियौँ। अनि त्यतिखेरै मेरो बुवा एकदम टेन्सनमा हुनुहुन्थ्यो, घरमा सधैँ झगडा झगडा हुन्थ्यो। अब बुवाले चाहिँ जुन इन्डियामा बसेर काम गरेर कमाएर लिएर आउनु भएको पैसा चाहिँ म जन्मिनुभन्दा अगाडि नै सबै चोरी भइसकेको थियो। त्यही कारणले पनि हाम्रो आर्थिक अवस्था एकदमै नाजुक थियो। त्यो अवस्थामा जहाँ चाहिँ अब अभाव हुन्छ त्यहाँ अभियसली कलह हुन्छ, झगडा हुन्छ, अशान्ति हुन्छ। अनि अब मेरो बुवाले अलिअलि अल्कोहल युज गर्नुहुन्थ्यो। अनि दिउँसो हामी खेलेर बसिरह्यो होला, यसो हेरेको त तल त बा त यत्रो भाटो लिएर आइरहनु भएको रहेछ। अनि आएपछि अब हामी भागौँ, बुवाले अब बैठाइहाल्नुहुन्छ, हेर्नुहोस् हात खुट्टा भाँदिहाल्नुहुन्छ, त्यस्तो रिसा हुनुहुन्थ्यो। अब अलिकति सुरुमा पनि हुनुहुन्थ्यो, अल्कोहल युज गर्नुभएको थियो। अब भाग्न नसक्ने भएपछि हामी माथितिर गयौँ। अनिखेर बाले अब त्यो अल्कोहलको सुरमा हो या के को सुरमा, ल त्यो माथि समात, त्यो खम्बामा समात भनेर भन्नुभयो। जुन दिन आमा हस्पिटल आउनुभएको थियो अपरेसन गर्नुको लागि, अब बुवा किन आउनु भएन अस्पताल, अब त्यो थाहा छैन मलाई। अनि अब हामी ओर्लिन पनि सकेनौँ। त्यसो त हामी चढ्दा चढ्दा माथि गएपछि अनिखेरि मेरो दिदी हुनुहुन्थ्यो, दिदीलाई ल नाम्लो डोरी के छ ले डोरीले यिनीहरूलाई झुन्डाएर मार्छु म, मुडुवाहरू भन्नुहुन्थ्यो हामीलाई, अनि झुन्डाउँछु भनेर भन्नुभयो। अनिखेरि हामी माथि माथि चढ्दै गयौँ। गइसकेपछि अनिखेरि बाले के भन्नुभयो भने त्यहाँ समातेर समात्छस् भने समात त्यो करेन्टमा, यदि त्यो करेन्टमा समाउँदैनस् भनेदेखि चाहिँ म आएर तिमीहरूलाई झुन्डाएर मार्छु भन्ने किसिमको कुरा गर्नुभयो। अनिखेरि हामी माथि पुग्यौँ, पुगेर अनिखेरि करिब करिब 80 फिट माथि पुगिसकेपछि मैले माथि गएर त्यो तारलाई क्याच गरेँ, समातेँ। त्यो समाउँदाखेरि त्यो टेलिफोनको तार रहेछ के रहेछ, नाङ्गे तार थियो, मलाई केही पनि भएन। त्यसपछि फेरि तल ओर्ली, अनि तल ओर्लिसकेपछि अनिखेरि दाइले ल समात, पहिला तिमी समात अनि म समाउँछु भन्नुभयो। अनिखेरि त्यो यस्तो कालो यो आएको तार भयो, त यो तार र यतापट्टिको तार चाहिँ अर्को खम्बाको तार जाने ठाउँमा चाहिँ त्यहाँ चाहिँ यताबाट गएकोमा यस्तो चाहिँ चक्का चक्का हुन्छ, त्यो कालो चक्का हो, त्यो चक्का जस्तो भएकोमा अनिखेरि मैले करिब करिब 7-8 फिट जति उसमा चाहिँ हात यसो लगाएको थिएँ मैले समाउनु भनेर, माथि एउटा हातले समातिरहेको छु, अर्को हात यसो लगेको थिएँ। 8-10 फिट या 5-7 फिट कति डिस्टेन्समा भएपछि मलाई केही पनि थाहा छैन।
पछि मैले थाहा पाएँ त्यसपछि एकदम पड्क्यो अरे। अनि पड्किसकेपछि त्यतिखेर अब एकदम ठुलो आवाजले आएर चाहिँ एकदम चाहिँ अब ठुलो विस्फोटको आवाज आयो अरे। अनिखेरि अब मेरो जिउमा आगो लागेछ। आगो लागिसकेपछि अनिखेरि म त्यहीँ त्यो यस्तो थियो त्यो खम्बामै म त्यहीँ ढलेछु। ढलेपछि अनिखेरि यतातिर मेरो यो जलेछ कान। अनि दाइले यसो निभाइदिएँ भनेर भन्नुहुन्थ्यो, त्यो त पछाडि भन्नुभयो। अनि पछि मेरो जिउ फेरि अब त्यो जाडो महिना थियो, भएभरको सम्पूर्ण कपडाहरू चाहिँ युज गरेको थिएँ मैले, सबै कपडाहरू लगाएको थियो। पुसमाको महिना थियो कि के थियो। अनि त्यसपछि यदि अब त्यो करेन्टमा चाहिँ गर्दाखेरि एउटा नेगेटिभ र पोजिटिभ हुँदो रहेछ। यदि उसले चाहिँ च्याप्प समातेको भएदेखि त त्यो त्यत्तिकै त्यो 5 सेकेन्ड लागिन्थेन, मेरो प्राण पखेरु उडिहाल्थ्यो, म अब त्यतिखेर म मरिहाल्थेँ। तर उसले चाहिँ त्यो फाल्ने भएको कारणले गर्दाखेरि मलाई चाहिँ आगो लागेर मलाई चाहिँ फालिदियो। फालिदिइसकेपछि एकछिन त्यहाँ छटपटेर अनिखेर त्यो पोलेको डाहाले म खसिछु तल। खसेपछि करिब करिब 80 फिट माथिबाट खस्ने क्रममा करिब करिब एक मान्छे जति म तल आइपुग्दाखेरि चाहिँ म घोप्टो परेर आएको थिएँ रे। अब त घोप्टै परेर म तल आएर चाहिँ ड्याममा बजारिरहेको भए त अब मुटु सुटु ठोकिन्थ्यो, म मरिहाल्थेँ होला। अब यो मेरो दुःखको दिन सकिएको थिएन होला। त्यसैले मैले चाहिँ त्यो एक मान्छे जति आइपुगेपछि कसो कसो म तल बजारिने बेला चाहिँ उत्तान परेर म बजारिरहेछु, मेरो होस हवास केही पनि छैन। अनि त्यसपछि सब गाउँको मान्छेहरू सबैले कसैले बाल्टीमा, कसैले गाग्रीमा, कसैले केमा पानी सानी बोकेर आउनुभएछ। अनि त्यसपछि दिदी रुन थाल्नु भएछ। अब बुवा पनि आत्तिनु हो, अब के सुरमा भन्नुभएको थियो। अब आवेशमा मान्छेले जे जस्तै भने पनि आफ्नो सन्तानप्रति माया त पक्कै पनि बा आमाको भइहाल्छ। अनि अब त्यहाँ आमा हुनुहुन्न, बुवा र दिदी हुनुहुन्थ्यो। गाउँलेबाट सबै मान्छे आएर पानी खनाएर अनि गरेछन्। त्यसपछि म त बेहोस भएँ। अनि त्यहाँबाट एउटा च्यादर जस्तोमा ल्याएर अब करिब करिब यो हजुरको विक्रम सम्वत 2029 या 30 सालको कुरा हो, म सानै थिएँ। अनि यस्तो च्यादरमा या तन्नामा चाहिँ हालेर मलाई चाहिँ त्यो खम्बा निराएर झारेर लाँदै रहेछ। अनि यसो म होस आएँ, आएर हेर्दाखेरि पुरा यो शरीर ढडेको, करिब 2-4 सेकेन्ड आयो कि कति यसो हेरेँ पुरा एकदम चाहिँ कालो शरीरदेखि मुढो जस्तो, डढेको मुढो जस्तो। अनि त्यसपछि म बेहोस भएँ। त्यसपछि मलाई वीर अस्पताल ल्याइयो अरे। त्यतिखेर अहिले त बितिसक्नु हो, हाम्रो त्यतिखेरको वरिष्ठ डाक्टर साहब हुनुहुन्थ्यो अञ्जनी कुमार शर्मा। मलाई चाहिँ जन्म मेरो बुवा आमाले दिए पनि मलाई चाहिँ बचाउनु भएको चाहिँ उहाँले हो। त्यतिखेर चाहिँ एउटा सानो, अब त्यतिखेर ग्यास स्यास यताउति त केही थिएन। त्यतिखेर अब एकदम स्टोभको चलन थियो, मट्टीतेलको चलन थियो। त्यतिखेर त्यो स्टोभ पड्केर आएको बर्न केसहरू, जो जलेको केसहरू, उनीहरू चाहिँ कोही पनि बाँचेको थिएन रे। अब डक्टरले त्यस्तो त भन्दैन नि जस्तो लाग्छ, तर आमाले सोद्धाखेरि डक्टरले चाहिँ के हुन्छ छोरो त होसै आउँदैन, 3-4 महिना भइसक्यो, के गर्ने डाक्टर साहब भनेर सोद्धाखेरि चाहिँ अब 99% त हामी बचाउन सक्दैनौँ, अब एकदमै चाहिँ एकदम डिपली उसको चाहिँ अब बर्न छ, एकदम जलेको छ, जताततै ऊ छ, मेरो पुरा शरीर जलिएको थियो होइन। तर अब 1% चाहिँ बाँच्छ कि भन्ने आश हो, त्यो चाहिँ हामी केही गर्न सक्दैनौँ, त्यो चाहिँ भगवान्को कृपा हो भनेर डाक्टर अञ्जनी कुमार शर्माले भन्नुभएको थियो अरे। अनि 6 महिनापछि मेरो होस आयो वीर अस्पतालमा। अनि आएपछि अब त्यसपछि पनि अब मलाई चाहिँ सुताउँदाखेरि चाहिँ यो माथि चाहिँ यस्तो पारेर यो पुरा शरीर जलेको कारणले गर्दाखेरि त्यो अब ओढ्नीहरू ओढाउँदाखेरि चाहिँ त्यो घाउमा टाँसिन्छ भनेर अनि यस्तो खालको चाहिँ ऊ हुन्थ्यो। अनि यहाँभित्र आफू सुतिन्थ्यो, यहाँ चाहिँ यसो राखेर त्यहाँ माथि ओढ्नी ओढाउँदो रहेछ। त्यतिखेर कन्टिन्यू वीर अस्पतालमा चाहिँ म 1 वर्ष बसेर अनि त्यहाँबाट डिस्चार्ज भएर घर गएँ। अनि घर गएर त्यही मुड्खु ढोका जहाँ मैले अघि नै भने सुरुवाती क्रममा चाहिँ भद्रगोलको सुटिङ हुन्थ्यो, त्यो ठाउँबाट करिब करिब 9-10 किलोमिटर जति छ यो वीर अस्पतालबाट त्यो ठाउँ। त्यहाँबाट अनिखेर म एक दिन बिराएर म एक्लै हिँडेर आउँथेँ, सानो मान्छे वीर अस्पतालमा। अनिखेरि त्यहाँ लाइनमा लाग्थेँ, औषधि लगाउँथेँ, अनिखेरि जान्थेँ। खानको लागि पैसा पनि हुने थिएन त्यतिखेर, गाडीहरू त्यति चल्ने थिएन, गाडी चढ्न पनि सकिन्थेन, हिँडेरै गइन्थ्यो। अनि एवं रीतमा हुँदै हुँदै गयो, घाउ निको हुनलाई धेरै समय लाग्यो। पछि म बिरामी भएँ। अनि बिरामी भइसकेपछि मलाई अब त्यतिखेर टाइफाइड के भएछ, भएपछि अनिखेरि पछि अनिखेरि मेरो यहाँ पनि यो यस्तो यो बोन कन्ट्र्याक्चर भएको थियो, यहाँ पनि बोन कन्ट्र्याक्चर भएको थियो, यहाँ टाँसिएको थियो, यो यता र यस्तो यो भएको थियो। अनि त्यसले गर्दाखेरि अब त्यो बिरामी भएको कारणले औषधि लाउन आउन नपाएको हुँदा पछि जब म चाहिँ ज्वरोले छोड्यो, म अलि ठिक भएँ। अब उतिखेर त टाइफाइड भएपछि अलि जस्तो अस्पतालमा ल्याउने भर्ना गर्ने चलन केही थिएन, घरमै सुताएर केही एउटा घरेलु औषधिहरू खुवाएरै निको पार्ने चलन थियो।
अनि पछि त अनि एकदम त्यो घाउ पाकेछ मेरो, पाकेर अनिखेरि सेतो सेतो यत्रो यत्रो यो किरा परेछ, किराले अनिखेरि यो आज गर्दा गर्दै यो पाकिसकेपछि एकदम त्यो घाउ पनि गनाउने, अनि त्यसपछि त्यो किराले भित्रभित्र त्यो मासु खाँदै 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 गएछ, अनिखेरि त्यो घाउ झन् बढ्दै गयो। अनि त्यसपछि म वीर अस्पताल आएँ। अनि वीर अस्पताल आएँ, आइसकेपछि हेर्दाखेरि त अब एकदमै डुङ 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 एकदमै चाहिँ सिनो गनायोभन्दा बढी गनाएको थियो। त्यहाँ जाँदाखेरि पनि मान्छेले नाक थुन्ने के गनायो गऱ्यो भनेर थाहा त छ, आफू गना म गना भन्नु भएन। अनि औषधि अनि डाक्टर साहबलाई देखाएँ, अञ्जन कुमार शर्मा डाक्टर साहबलाई, उहाँले गाली गर्नुभयो, एकदम चाहिँ अभिभावकत्वको हिसाबले गाली गर्नुभयो उहाँले, यस्तो भइसकेको छ किन नआएको, यत्रो मासु खाइसकेको छ, सबै भित्र किरा परिसकेको छ, किन नआएको, त्यहीँको मान्छे के गरे यस्तो भन्नुभयो। अनि मैले अब म यस्तो यस्तो बिरामी भएँ, त्यो कारणले आउनु सकिनँ डाक्टर साहब भने। अनि उहाँले चाहिँ अब तिम्रो अपरेसन गर्नुपर्छ छोरा, छोरा भन्नुहुन्थ्यो मलाई, साह्रै माया गर्नुहुन्थ्यो, तिम्रो अपरेसन गर्नुपर्छ, तिम्रो अब अपरेसन गर्ने क्रममा चाहिँ अब धेरै नै यो भित्र घाउ भइसक्यो हुनाले अब यो घाउ निको हुनलाई धेरै नै समय लाग्छ, त्यो भएको कारणले तिम्रो चाहिँ यो थाइको जुन चाहिँ त्यो तिघ्राको भयो, यता हातको भयो, त्यहाँको चाहिँ त्यो स्किन छाला झिकेर चाहिँ त्यहाँ राख्नुपर्छ, त्यो हो भने चाँडो निको हुन्छ। अब यो अपरेसन गर्नुको लागि चाहिँ अब तिमीले बुवा आमा कोही लिएर आउनुपर्छ भनेर भन्नुभयो। अनि हुन्छ भने औषध लगाएँ, घर गएँ। अनि गएपछि अनि डाक्टरले भोलि नै आउनु भनेको थियो। अनि गएर बुवालाई भने, बा भोलि चाहिँ म वीर अस्पताल जानुपर्ने छ, डाक्टर साहबले चाहिँ यसो यसो भन्नुभएको छ, अब अपरेसन गर्नुपर्छ अरे भनिसकेपछि बाले के भन्नुभयो भने, ए तँ मरेको भएदेखि म जेल जान्थेँ, तँलाई मैले चाहिँ मेरो दया मायाले गर्दाखेरि हुर्काएको होइन, तँ मरेको भएदेखि म जेल जानुपर्ने भएको कारणले म आफू बच्नको लागि चाहिँ मैले तँलाई बचाएँ, अब तँलाई अपरेसन गरेर तेरो हात ठिक पारेर ऊ गर्नको लागि चाहिँ म चाहिँ त्यो गर्दिनँ, म चाहिँ तेरो बिजोग हेर्न चाहन्छु, तेरो अपरेसन गर्ने मैले, म तेरो त बिजोग हेर्न चाहन्छु, बिजोग भन्नुभयो बुवाले। अचम्म लाग्यो, किन यस्तो भन्नुभयो, म त्यस्तो फटा पनि थिइनँ, त्यस्तो बदमास पनि थिइनँ। हो मैले अघि नै भने यसो हामी घरको के लिएर गएर भागेर हिँड्ने हो थियो, त्यस्तो लाग्यो, त्यो भनेको ठुलो अपराध पनि होइन, त्यो अब किन त्यस्तो भयो, एक किसिमको नराम्रो बानी लाग्यो, त्यो आफ्नो ठाउँमा गल्ती हो। अनि त्यसपछि आमालाई आएर मैले त्यो कुरा सुनाएँ। अनि आमा बुवाले यसो यसो भन्नुभयो भनेर जब आमालाई मैले भन्दै थिएँ एकदम गला अवरुद्ध भयो। अनि त्यसपछि आँखाबाट एकदमै बलिन्द्र धारा एकदमै आँसु बग्न थाल्यो। जीवनमा त्यस्तो आँसु कहिले पनि बगेको थिएन मेरो, कि एकदम चोट लागेको रहेछ, मैले थाहा पाएको रहन्छु। जब आमालाई मैले त्यो बुवाले भनेको कुरा चाहिँ मैले आमालाई व्यक्त गरेँ, अनि त्यतिखेर चाहिँ एकदमै आँसु थाम्नै सकिनँ मैले, अनि आमा रुन थाल्नुभयो। अनि त्यसपछि मैले आमालाई सम्झाएँ, खोइ किन हो, सानै भए पनि बच्चैदेखि अलिअलि दिमाग चाहिँ अलि तेजै थियो जस्तो लाग्छ। अनि मैले आमालाई सम्झाएँ। आमाले मलाई सम्झाउनु पर्ने ठाउँमा मैले आमालाई के भने भने, आमा हजुर पिर नगर्नुहोस्, म भोलि जान्छु, डाक्टर साहबलाई भनेर जसरी भए पनि म भर्ना गर्छु, अपरेसन गर्ने बेला चाहिँ हजुरहरू आउनु होला, अब म आइनँ भनेर पिर नगर्नु होला, म चाहिँ गएर भर्ना हुन्छु, बस्छु। भर्ना गरेन डाक्टर साहबले भने म यहीँ आउँछु, भर्ना गर्नुभयो भने चाहिँ म यो बस्छु, छोरा आएन भनेर पिर नगर्नु होला, नरुनु होला भने आमालाई। अनि आमाले हुन्छ भन्नुभयो। भोलिपल्ट अस्पताल आएँ। खोइ त आमा बुवा भन्नुभयो डाक्टर साहबले। अब झुटो बोल्नु पऱ्यो, बाध्यता। बुवा चाहिँ मामा घर जानुभएको रहेछ, आमा बिरामी हुनुहुन्छ, आउन सक्नु भएन, अहिले गएर तँ भर्ना हो, अनि पछि अपरेसन गर्ने बेलामा चाहिँ हामी आउँछु भनेर भन्नुभएको छ। भनेपछि ल ठिक छ भनेर डाक्टर साहबले मलाई चाहिँ अब एडमिट गर्नुभयो। अनि त्यसपछि अपरेसन गर्ने बेलामा अब घरमा कहिले अपरेसन हुने के हुने थाहा भएन। त्यतिखेर फोन सोनको जमाना केही थिएन, फोन देख्दा ऊ थियो। अनि त्यो अपरेसन गर्ने बेलामा एउटा चाहिँ एग्रिमेन्ट पेपरमा चाहिँ सही गर्नुपर्ने हुन्छ, मेरो फलानु व्यक्तिको फलानुको यसरी यो शल्यक्रिया गर्नुपर्ने भयो, बेहोस अचेत अवस्थामा शल्यक्रिया गर्नुपर्ने हुँदा कथं कदाचित शल्यक्रिया गर्ने क्रममा निजलाई तलमाथि भएमा या निजको मृत्यु हुन गएमा म डाक्टर, नर्स या अस्पतालका कुनै पनि कर्मचारीहरूलाई चाहिँ दोष लाउने छैन। यदि यसो गरेमा कानुन बमोजिम सहुला बुझौँला भनेर चाहिँ एउटा चाहिँ गार्जियनले चाहिँ सही गर्नुपर्ने हुन्छ। त्यो ठाउँमा मैले आफैले सही गरेँ। सरकारी भात दिन्थ्यो। अनि आज अपरेसन छ भनेपछि अनिखेरि एउटा चाहिँ त्यो पित्तलको थाल हुन्थ्यो वीर अस्पतालमा, अनि त्यो यो अलिक नयाँ बिल्डिङ त बनेको थिएन, पुरानो बिल्डिङ थियो। अनि त्यसमा चाहिँ भात थापेर राखेर, किनकि अब बेलुका अपरेसन गर्ने भोलि भनेपछि 12 बजेपछि केही पनि खान पाइन्थेन। अहिले त अब विभिन्न किसिमका प्रविधिहरू आएका छन् के अरे, त्यतिखेर चाहिँ डुस भनेर भन्थ्यो। त्यो चाहिँ अनिखेर 12 बजे भएपछि केही नखानु भन्थ्यो। अनिखेर बिहान चाहिँ बेलुका खाएको चिजहरू चाहिँ त्यो चाहिँ अब अपरेसन गर्ने क्रममा केही गरी चाहिँ अब त्यो बिस्तारा फोहोर नहोस्, मान्छेलाई चाहिँ दुखेको पीडामा चाहिँ उसले चाहिँ अब त्यो मलमूत्र त्याग गर्छ भनेर चाहिँ त्यो शरीरभित्रको सबै चिज निकालिन्थ्यो। त्यसमा चाहिँ साबुन पानी हालेर यसो गरेर अनिखेर त्यो मलद्वारबाट चाहिँ दिन्थ्यो, डुस भनिन्थ्यो जसलाई। अनि त्यो दिइसकेको थियो। बेलुका अब पेट खाली, त्यसपछि पालो आउला पालो आउला पालो आउला भन्दा भन्दै करिब करिब 12-1 बजीतिर अपरेसन गर्न लग्यो। घरबाट कोही पनि आएनन्, सानै थिएँ बच्चो जो एक कक्षा पनि पढेको थिएन। अनि अपरेसन गऱ्यो, आयो। आइसकेपछि अनिखेरि अब अपरेसन गर्ने बित्तिकै खान सकिँदैन, आउने बित्तिकै त्यो अपरेसन गरेको कारणले अब दुई किसिमकोबाट चाहिँ एउटा चाहिँ क्लोरोफार्म सुँघाएर बेहोस गराउँथ्यो, अर्को चाहिँ इन्जेक्सन दिएर गराउँथ्यो। अनि त्यतिखेर चाहिँ मलाई इन्जेक्सन नै दिएर चाहिँ बेहोस गरायो। पछि आइसकेपछि अब यहाँ तिघ्राबाट पनि छाला झिकेको छ, यताबाट पनि झिकेको छ, अनि यो पनि यसो गरेर टाँसेको छ, फेरि फलाम यसरी राखिदिएको छ। अनि 2-3 घन्टा गरेँ। अनि बिस्तारै अनिखेर पानी खाएँ गरेँ। अनिखेर त्यो पानी खाँदाखेरि यदि भमिट भयो भने त खाना खानु भएन, भोक त लागिरहेको छ एकदम। अनि पानी खाँदाखेरि भमिट नभएपछि अनि अपरेसन गरेको 4-5 घन्टापछि त्यो बिहान आफूले थापेको बासी भात खाएँ। अनि त्यसपछि कति समय बसेर घर गएँ। त्यसपछि मेरो एकदमै मनमा चाहिँ गड्यो कि बुवाले मलाई किन यस्तो भन्नुभयो हो, अब आफ्नो पनि केही गल्ती थियो होला, तर हामीले केही अपराध गरेको थिएन, त्यस्तो केही एकदमै त्यो नहुने चाहिँ गल्ती काम पनि गरेको थिएन भनेपछि एकदमै भित्र गड्यो मलाई। अनिखेरि मलाई डिस्चार्ज गरेर अनि घर जाने बेलामा आमालाई चाहिँ मैले भने, आमा म घर जान्न, मलाई कहाँ लाने हो, कहाँ लगेर राखिदिने हो, मलाई बुवासित एकदमै चित्त दुखेको छ, म चाहिँ घर जान्न भन्दाखेरि होइन त्यस्तो नभन् भन्नुभयो आमाले। अनि मैले चाहिँ होइन आमा म घर जान्न, बुवाले यसो यसो भन्नुभएको छ, जबसम्म म एसएलसी पास गर्दिनँ तबसम्म म घर जान्न भनेर भने आमालाई। आमा रुनुभयो, मान्नु भएन। अनि नमानेपछि मैले अनिखेरि होइन आमा म त गर्दिनँ भनेपछि आमाले कसलाई भन्नुभयो, मलाई बुवासित बोल्दिनँ, बुवाको मुख हेर्दिनँ भन्ने कुरो होइन, तर जबसम्म म एसएलसी पास गर्दिनँ तबसम्म म बुवाको मुख हेर्दिनँ, मलाई कहाँ राख्ने हो, मलाई अहिलेसम्म स्कुलमा कहीँ एक कक्षामा भर्ना गर्दा पनि छैन, तपाईँहरूले किन नगर्दा हो, म पढ्न चाहन्छु भनेर अनिखेरि त्यहाँबाट आमालाई भने। आमाले आएर यहाँ पशुपति वृद्धाश्रम भन्छ जहाँ त्यो समाज कल्याण केन्द्रको उसो शाखा अन्तर्गतको त्यहाँ चाहिँ एउटा वृद्धाश्रम छ, बुढाबुढी बस्ने ठाउँ। अनि त्यहाँ चाहिँ एकजना मेरो फुपाजु चाहिँ त्यहाँ काम गर्नुहुँदो रहेछ, के काम गर्नुहुन्थ्यो मलाई थाहा छैन। अनि आमाले गएर उहाँले चाहिँ भन्नुभएछ, मेरो बुवाको बहिनी ज्वाइँलाई आएर भन्नुभएछ आमाले, बुवा अनिखेरि बुवा त अब त्यतिखेर त्यहाँ हुनुहुन्थेन। अनि त्यहाँ लगेर अनाथालयमा ल्याएर मलाई राख्यो। अनि म अनि आएर म त्यहाँबाट पञ्चदेवलमा आएर बसेँ, जहाँ चाहिँ बच्चाहरू त कोही पनि थिएन, सबै बुढो मान्छेहरू थियो। अनि सुत्नको लागि ओढ्ने ओछ्याउने पनि केही थिएन। अनि त्यहाँ राखिदिइसकेपछि त्यहाँबाट अनिखेर यसो दिउँसो पशुपतितिर जान्थेँ, यसो मन्दिरतिर यसो, त्यही त हो नि, अब यो गयो यसो गऱ्यो, यसो चढाएको 1-2 पैसा, अहिलेको जस्तो रुपियाँ त्यतिखेर चढाउँथेनन्, यसो 2 पैसा 5 पैसा 1 पैसा यसो टिप्थेँ यो गर्थेँ। अनि त्यहीँ बस्यो, बस्दा बस्दै सुत्ने बेला काहीँ थिएन। अनि एउटा त्यो रथ जस्तो तान्ने हो कि के हो, रथ तान्ने ठुलो काठ हुन्छ नि, हो त्यो काठमा चाहिँ राति चाहिँ अब भुइँमा सुत्यो चिसो लाग्छ, अनि त्यो खाटमा चाहिँ अनिखेर कोल्टे पर्न मिल्दैन, उत्तान परेर यसो गरेर काटेपछि अनिखेरि एक हप्ता जति पछि मैले भने मलाई गाह्रो भयो यहाँ त भनेपछि अनिखेर मलाई पाँचखाल लैयो त्यहाँबाट। अनि पाँचखाल समाज कल्याण केन्द्रमा लगेर राखियो। त्यहाँ राखिसकेपछि त्यहाँ नि ओढ्ने ओछ्याउने केही पनि थिएन। त्यहाँ खाना गर्न चाहिँ दिन्थ्यो होइन, बिहान बेलुका सरकारी खाना दिन्थ्यो। अब मान्छे धेरै थिए, यो सडकका खाते बालबालकहरू बालबच्चाहरू, कोही चाहिँ अब यो अनाथ बालबच्चाहरू सडकबाट टिप्दै त्यहाँ लगेर राख्ने गरेको छ। म पनि त्यही ठाउँमा पुगेँ। अनि यहाँबाट उता लाने बेला बुवा आमा छैन भन्नु भनेर अनि त्यहाँ गर्ने बेला मैले चाहिँ भएको बुवा आमालाई किन छैन भन्ने, आज मेरो बुवा आमा हुनुहुन्छ र न मैले हुनुहुन्छ भन्न पाउँछु, भोलि मेरो बुवा आमा नभएपछि त छ भन्न त पाउँदिनँ। अब यिनीहरूले राखिरहेको छन् नराखिराख्दैनन् भनेर मैले बुवा आमा दुवैजना हुनुहुन्छ भने ठुलो कष्ट दुःखका साथ त्यहाँ बस्यो।
करिब करिब 2 वर्ष जति त त्यहाँ न ओढ्ने ओछ्याउनको लागि एउटा गुन्द्री थियो, न ओढ्नको लागि एउटा तन्ना थियो। हामी भुइँमा सुत्थ्यौँ। दिउँसो त्यो चनाको पिठो र अनिखेरि त्यो पाउडर दुध दिन्थ्यो, त्यो खान्थ्यौँ। अनिखेरि खाना खाने बेलामा चाहिँ थोरै थालहरू थियो, त्यही पित्तलका थालहरू, धेरै मान्छेहरू थिए, जसको शक्ति उसको भक्ति हुन्थ्यो। अनि त्यहाँबाट तैँले खाइसकेपछि अनि म खान्छु है भनेर गऱ्यो। अनि कहिले त आफूभन्दा अगाडि चाहिँ 3 जना हुन्थे, 4 जना हुन्थे, उनीहरूलाई कुरेर बस्यो। एउटाले खान्थ्यो छोडिदिन्थ्यो, माथ्यो अर्कोले खान्थ्यो छोडिदिन्थ्यो, माथ्यो अर्कोले खान्थ्यो। अर्को आफ्नो पाला आउँदा त कहिले खानै हुन्थेन, कहिले भात हुन्थ्यो दाल हुन्थेन, कहिले दाल हुन्थ्यो भात हुन्थेन। एवं रीतिले बित्दै गयो। अनिखेर पछि एकचोटि अब विदेशीहरूले चाहिँ अब यो अनाथ बालबच्चाहरूलाई उता लैजाने भन्ने हिसाबले आएको रहेछ। आएपछि अनिखेर त्यहाँबाट अनि के कसो भनेर सोध्ने क्रममा मेरो झुटो बोल्ने बानी थिएन, म जे हो त्यही बोल्थेँ, आज पनि जे हो त्यही बोल्दैछु र म एकदम सत्य बोल्छु। त्यो सत्य बोलेको कारणले पनि आज म जुन ठाउँमा हुनुपर्ने हो त्यो ठाउँमा छैन, म त्यो ठाउँभन्दा धेरै तल छु। किनकि म चाहिँ समयअनुसार चल्न अब जे हो त्यही बोल्छु, त्यो मान्छेलाई मन पर्दैन। त्यस्तै त्यतिखेर पनि मैले अनि मेरो यस्तो यस्तो जलेको हो, मेरो यस्तो यस्तो भएको छ भने यस्तो त हुँदैन भनेर मलाई रिजेक्ट गरिदियो। अनि पछि त्यहाँबाट चाहिँ यता कसैलाई जापान, कसैलाई युके, कसैलाई चाहिँ अब अमेरिका लानलाई मान्छेले चाहिँ अडप्ट गरेर, मान्छेले चाहिँ अनिखेरि एडप्ट गरेर जुन चाहिँ धर्मपुत्र बनाएर धर्मपुत्री बनाएर लगे। त्यतिखेर पनि बरेर आँसु आयो, किन भनिछु मैले, नभने भए हुन्थ्यो, के फरक पर्थ्यो र। म एउटा चाहिँ कुँजो थिइनँ, म एउटा चाहिँ अपाङ्ग थिइनँ, अलिअलि जलेको थियो त के भएको थियो त भनी अब भनिहालेँ, ठिकै छ भनेर बसेँ। अनि त्यतिखेर नत्र म अमेरिकामा पर्थेँ कि जापानमा पर्थेँ कि उतै धर्मपुत्र पारेर उतै लैजान्थ्यो होला। अझ अलिकति अगाडि आउँ, अगाडि आउँदाखेरि एकदमै अब फेर्ने गर्ने लुगा थिएन। अनि त्यतिखेर एउटा चाहिँ हाफ कट्टु र अनिखेर एउटा चाहिँ सेतो गन्जी दियो। दिइसकेपछि मेरो अब त्यतिखेर यस्तो विधि जमरा परेको थियो, यस्तो जमरा परेको थियो कि पुरै जमरै जमरा परेको छ, फेर्ने लुगा छैन, अब नुहाउने कुरो पनि ऊ छैन, कहीँ केही छैन, फोहोरमा बसेको छ, ओढ्ने ओछ्यान केही छैन। अनि त्यो भएपछि म अनिखेरि त्यहाँबाट त्यहाँ एउटा चाहिँ झिगु खोला भन्ने थियो पाँचखालमा, त्यहाँ गएपछि अनिखेर त्यो लुगा मैले बगाइदिएँ सबै। उ भएपछि पाइन्ट र अनि सर्ट लगाएको थिएँ, के थियो त्यो मैले बगाइदिएँ। झुम्रै झुम्रा थियो, टिपेर पनि साध्य नहुने, शरीर पुरै घावै घाउ थियो, अब बच्चा मान्छे कसरी रेखदेख गर्ने कोही छैन। अनि बगाइदिएँ, त्यही लाएर हिँडेँ। अनि त्यही वर्ष यतातिर अनिखेरि बुवा बित्नु भएछ। म चाहिँ उता 32 कि 33 सालमा म उता गएँ, म असारमा उता गएँ, बुवा यतातिर फागुनमा बित्नु भएछ। अनि बित्ने बेलामा चाहिँ बुवाले आमाहरूलाई अब तिनवटा छोराहरू छन्, ती तिनवटा छोराहरूले अब तँलाई चाहिँ मध्ये दुईवटाले चाहिँ हेर्दैनन्, हेऱ्यो भने त्यही कान्छोले हेर्छ। अब उतिखेर मैले गल्ती गरेँ, बिरामी भएर भन्नुभएको छ बुवा, अनि निको भयो भने म उसलाई भेट्न जान्छु भन्नुभएको छ। पछि अब त्यो सामान्य बिरामी हुँदाखेरि पनि बुवा त्यतिखेर बित्नु भयो, मेरो मुख हेर्न पनि पाउनु भएन। अनि पछि म चाहिँ यहाँ वीर अस्पतालमा फेरि यो घाउ पाकेर उ गरेर अनिखेर म जजाउन आएको थिएँ पाँचखाल काभ्रेबाट। आउँदाखेरि गाउँको एकजना दाइले चाहिँ आमालाई भेटिस् भनेर भन्नुभयो। अनिखेर म त एकदम उत्साहित भएँ, ओहो यहाँ आमा कहाँ भनेर भन्दाखेरि ऊ उता हुनुहुन्छ, आइज म लैजान्छु भनेर। अनि एउटा प्रसुति गृह थियो त्यहाँ, अहिले चाहिँ भत्काइसकेको छ, एउटा जस्ताले छाएको पुरानो ठुलो त्यहाँ एउटा अस्पताल थियो वीर अस्पतालभित्रकै कम्पाउन्डमा, वीर अस्पतालद्वारै सञ्चालित। अनि त्यहाँ गयो त आमा त सेतो लुगा लगाएर बेडमा बसिरहनु भएको छ। अनि आमाको चाहिँ त्यो पाठे घरको के को अपरेसन गर्छ, आमाको सेतो लुगा लगाएर देख्ने बित्तिकै आँखाबाट आँसु झऱ्यो। एकदम मैले बुझिहालेँ, भन्नै परेन कि बुवा बित्नु भएछ। अब उतिखेर भनिन्थ्यो बुवाले पिट्दा गाली गर्दाखेरि बाउ मरेको चाहिँ मजाले चाहिँ मासुर भात खाने हो भनेर माइली ल्याएर म भन्थ्यौँ, उहाँ मर्नु भने पेटमा मासुर भात खाने घिउर भात खाने भन्थ्यौँ, प्रायः जसो घिउर भात खाने भन्थ्यौँ। घिउर भात खाने भने चाहिँ मान्छे मरेपछि घिउर भातै खाने रहेछ, त्यही भएर भनेर चाहिँ क्यारे थाहा भएन। अब त्यो बाल बुद्धि त्यही अनुसार भनिदियो। अनिखेर त्यहाँबाट अनि आमालाई भेटेँ, रोएँ। अनि मेरो उता पाला आउनु लागिसकेको थियो, गएँ, औषधि लगाएँ, आएँ। अनि अब घर जान्छु भनेर एउटा बाचा राखेको भनेको थिएँ मैले, जबसम्म मैले एसएलसी पास गर्दिनँ तबसम्म घर आउँदिनँ, बाउको मुख हेर्दिनँ भनेर। अनि जान्छु भनेर 10 रुपियाँ थियो पाकेटमा, त्यो 5-5 रुपियाँको नोट थियो दुईवटा, रातो नोट छैन खल्तीमा त कता ऊ भएछ। अनि त्यसपछि मलाई त के मेरो त संसारै हराएको जस्तो के सबै सकिएको जस्तो हो। त्यहाँबाट दौडेर गएँ, अब भाडा तिर्नुपर्छ उहाँ पाँचखाल जानलाई है। अनि त्यहाँ आएँ, आएर अनिखेरि त्यो रगत पिप यताउति त्यो औषधि सौषधि गरेर सबै त्यो ब्यान्डेजहरू झिकेर त्यो फालेको बाल्टीमा खोल्दैछु, पागल पागल जस्तो खोतल्दैछु, एकदम उता हेर्छु के गरे बाबु के गरे भन्छन् मान्छेहरू, मेरो पैसा हरायो भनेको छु, एकदम रोएर त्यो खोतल्ने उ गरेँ।
पैसा छैन। त्यहाँबाट रुँदै रुँदै यता आएँ, ठुलो दिदी आउनु भएको रहेछ। अनि के भयो भने यति पैसा हरायो भने रोएँ एकदमसित, एकदम चित्त दुख्यो कि पैसा हरायो, म जानु छ भनेर। अनि दिदीले होइन नरौ म दिन्छु भन्नुभयो। अनिखेरि म घर अब म जान्छु भनेर आँटेको, होइन अब अहिले नजा, अब यहाँ आएर छस्, अब औषधि पनि लाउँछु, 2-4 दिन घरमा बस्नु नि भन्ने किसिमको कुरा गर्नुभयो। अनि बस्नु भनेर भन्दाखेरि अब होइन म बस्दिनँ, म जान्छु, मैले अब एउटा बाचा गरेको छु, जबसम्म एसएलसी पास गर्दिनँ तबसम्म घर जान्न भनेर। होइन तैँले जसलाई चाहिँ भनेको थिइस्, जसलाई चाहिँ जसको मुख हेर्दिनँ भनेको थिइस्, अब उसको मुख त अब न उहाँले तेरो मुख हेर्नु पाउनु न तैँले हेर्न पाउँछस्। अब जोसित तेरो चाहिँ एउटा इगो थियो, जसलाई चाहिँ तैँले चाहिँ म घर आउँदिनँ भनेको थिइस्, उहाँ त बितिसक्नुभयो, यस्तो गर्नु हुँदैन, आफ्नो घरमा जान्नुपर्छ गर्नुपर्छ भनेर फकाफला पार्नुभयो। त्यसपछि फेरि म घर गएँ। अनि पछि अनिखेर म पाँचखाल गएँ। गएपछि फेरि त्यतिखेर पनि अनिखेर त्यहाँबाट एउटा चाहिँ स्कलरसिप दिने, महिनाको चाहिँ 200-300 रुपियाँ कति दिने भनेर स्कलरसिपको लागि चाहिँ नाम लेखाइयो। लेखाउँदाखेरि हेऱ्यो, हेर्दाखेरि मेरो अब त्यतिखेर त बुवा बितिसक्नु भएको थियो। अनि त्यहाँ हेर्दाखेरि अनि त्यहाँबाट यो अनि तेरो चाहिँ अहिले पहिला चाहिँ बाउ थियो, अहिले चाहिँ बाउ छैन भन्छस् के हो भनेर भन्यो मलाई, त्यस्तै खरो शब्द युज गरेँ। अनि मैले होइन पहिला हुनुहुन्थ्यो, अहिले चाहिँ बुवा चाहिँ बित्नुभयो, आमा हुनुहुन्छ भनिसकेपछि उनीहरूले एकदम अब आफ्नो पावर देखाएको हो कि उनीहरूले आफ्नो चाहिँ एउटा चाहिँ प्रवृत्ति देखाएको हो कि एकदमसित यिनीहरूको कहिले छ भन्ने कहिले छ भन्ने, ल यसलाई नदिने भनेर चाहिँ अनिखेरि मलाई स्कलरसिप दिएनन्। अनि त्यसपछि त्यहाँ विरोध भयो कि मेरो पढाइ राम्रो थियो, त्यतिखेर म 2-3 कक्षा पुगिसकेको थिएँ, म फर्स्ट फर्स्ट हुन्थेँ। अनि त्यो भइसकेपछि होइन उसलाई त दिनैपर्छ भनेपछि पछि फेरि तिनीहरू मान्छे दोहोऱ्याएर आएर चाहिँ ल तिमीलाई दिने भन्दाखेरि चाहिँदैन मलाई तपाईँको स्कलरसिप, छात्रवृत्ति मलाई केही चाहिँदैन भन्ने मैले, होइन अलि मान्छे चाहिँ फटाएर छौ भन के हो भन्दाखेरि होइन मलाई चाहिँदैन, तपाईँहरू केही पनि चाहिँदैन, म फटाए पनि छैन, म केही पनि छैन, जे हो त्यही बोल्छु, अब मैले सत्य बोलेको तपाईँहरूलाई पचेन। पहिला बुवा हुनुहुन्थ्यो, हुनुहुन्छ भने अहिले हुनुहुन्न, हुनुहुन्न भने तपाईँहरूले रिसाउने मलाई उ गर्ने कुरै छैन भनेपछि फेरि उनीहरूले ल ल नरिसाउ, हामीबाट गल्ती भयो भने। अनि त्यो 400-500 300 कि 400 कति छात्रवृत्ति दिन्थ्यो। अनि त्यसै गरी त्यहाँ दुःखको साथ पढ्दै गर्दै गरेर अनिखेरि त्यहाँबाट 42 सालमा एसएलसी दिएर काठमाडौँ आएँ। तर अब काठमाडौँ आउनुभन्दा अगाडि 34 सालमा त्यतिखेरको चाहिँ तात्कालीन राजा रानी त्यहाँ गएको थियो। अब त्यतिखेरको भाषा अनुसार त सवारी भएको थियो भन्नुपर्ने होला। अनि त्यहाँ जाने बेलामा चाहिँ अब ल राष्ट्रिय गान गाउने यताउति गर्नु भनेर अनिखेरि मलाई चाहिँ राष्ट्रिय गान अनि त्यसपछि हाम्रो अनिखेरि यो स्वागत गान के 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 गर्न लाए एउटा प्रवचन गर्ने भनेर 34 सालमा 2034 सालमा अनि त्यो भनेर अनिखेरि हामीले चाहिँ राजा रानीको स्वागत गऱ्यौँ, एउटा सानो नाटक पनि गऱ्यौँ, अनि त्यसपछि एउटा स्वागत गान पनि गऱ्यौँ। अनि सबैले राम्रो छ भने मन पराए। त्यसपछि त्यही वर्ष 34 भनेपछि 35 सालमा एउटा परिवार नियोजनको चाहिँ एउटा चाहिँ बाटुलो चौरको सभा भन्ने, बच्चाहरू धेरै हुने तर चाहिँ अब घरमा चाहिँ त्यो खानेकुराहरू नभएर चाहिँ अनिखेरि त्यहाँबाट गरिबीको कारणले गर्दाखेरि चाहिँ अब बच्चालाई सानोलाई हेर्नै पऱ्यो, ठुलो चाहिँ उ गर्ने भनेर एउटा जेठो छोरोको भूमिका गरेको थिएँ। अनि त्यो सबैले मन पराए। त्यसपछि अनि निरन्तर रूपमा त्यही बेलादेखि मैले उहाँ बसेर नाटकहरू गर्दै गएँ। पछि त यस्तो जिम्मेवारी दिन थालेँ कि त्यहाँबाट कोही डोनरहरू जान्थे, कहिले राजदूतहरू जान्थे, कहिले मन्त्रीहरू जान्थे, कहिले अर्थमन्त्रीहरू जान्थे, कहिले प्रधानमन्त्रीहरू जान्थे, अनि कहिले चाहिँ समाजसेवीहरू जान्थे। अनि त्यो जाँदाखेरि गर्थे उनीहरूलाई खुसी पार्नुपर्ने, खुसी पारेर अनिखेरि उनीहरूसित चाहिँ अनिखेरि चन्दा लिनुपर्ने भन्छ, ल है शङ्कर, ल तेरो काम है, ल के गीत गर्ने हो, के गर्ने हो, कसो गर्ने हो, अब के नाटक देखाउने हो, ल सबै तेरो जिम्मा, ल यसो गर्नु, त्यो पाहुनालाई खुसी पार्नुपर्छ, अरू कुरो थाहा छैन भन्थे। अनि त्यही अनुसार उनीहरूलाई त्यो खुसी पार्नको लागि अनिखेरि गीत लेखिन्थ्यो, गीत गाइन्थ्यो, मादल बजाइन्थ्यो, अनि अरू मान्छेहरूलाई पनि त्यही गरिन्थ्यो, कहिले चाहिँ एउटा नाटक देखाइन्थ्यो। अनि त्यही हिसाबले चाहिँ यो कला क्षेत्रतिर जानी नजानी त्यो बेलादेखि एउटा प्रवेश गरियो 34 सालबाटै। र पछाडि चाहिँ अनि 37-38 सालतिर आएपछि चाहिँ अनिखेर हामीले हरेक शुक्रबार त्यहीँ चाहिँ मैले नाटक लेख्थेँ। अनिखेरि त्यहीँ चाहिँ हामी शुक्रबार शनिबार स्कुल बिदा हुन्थ्यो, अनिखेरि त्यहाँबाट नाटक देखाउने। त्यसपछि पाँच खालको अब बालुवा भयो, ज्याम्दी भयो, अनि माथि अनेकोट भयो, अनि जोरपिप्ले भयो, अनि यता तिन पिप्ले भयो, क्या सबैतिरका लामी डाँडा पाँच खालका सबै मान्छेहरू त्यहाँ जम्मा हुन्थे। अनिखेर हामीले नाटक देखाउँथ्यौँ। त्यतिखेर त्यहाँको हाकिमले चाहिँ केटीहरूलाई खेल्ने चाहिँ अनुमति दिनुभएको थिएन, दिनुहुन्थेन। केटीहरू त्यहाँ हुँदा हुँदै पनि मैले केटालाई नै केटी बनाएर अनि ड्रामाहरू गर्थेँ। अनि त्यसपछि त्यो गर्दै गर्दै जाँदा जानी नजानी यो कला क्षेत्रतिर राम्रो राम्रो भनेर भन्यो, प्रवेश गर्दै आएँ। अनि काठमाडौँ आइयो, आएर नाटक गरियो। पछि निर्मल गङ्गा भन्ने आफू नै लेखन निर्देशनमा निर्मल गङ्गा भन्ने नाटक गरेँ, जसमा चाहिँ मुना मदनको हिरो जुन दीपक त्रिपाठीलाई पनि मैले नै उहाँले ल्याएर उहाँलाई नै मैले डेब्यु गराएको हो त्यो नाटकमा।
अनि त्यो पनि एकदमै राम्रो भयो त्यो नाटक। त्यसपछि घरमा गयो अनि त्यो गरियो, पछि फेरि अनि धर्मपुत्र गरियो 45 सालमै। अनि गरिसकेपछि पैसा त एक पैसा पनि पाइँदैन त, आफूले लेख्नु छ, आफूले डाइरेक्सन गर्नु छ, सब चिज गर्नु छ, पैसा पाउनु छैन, खाजा पाउनु पनि छैन, घरसम्म बसेको छ एकतिर, आउनु पऱ्यो, रिहर्सल गर्नु पऱ्यो, केही पनि नपाएपछि अनि स्टेजमा गयो, वा शङ्कर वा, कसैले मदन कृष्ण भन्छन्, कसैले हरिवंश भन्छन्, कसैले के भन्छन्, ए वा वा भन्छन्, ओहो ल संसारको सबभन्दा ठुलो मान्छे भइएछ जस्तो लाग्छ स्टेजमा हुँदा। घरमा गयो घाम परित्यो। अनि त्यसपछि एकचोटि यस्तो सम्झना आयो मलाई, यस्तो ऊ भयो कि ओहो म नाटक गरेर हिँड्छु। अब फिल्म त त्यतिखेर थिएन, अब 41 सालमा टेलिभिजनको स्थापना भयो क्या अरे, त्यसै 42 सालपछि अलिअलि सानो सानो एक भाग दुई भागका टेलिफिल्महरू बन्न थाल्यो। फिल्महरू 2-4 वर्षमा 5 वर्षमा एउटा बन्थ्यो। अनि मलाई के एउटा चाहिँ आयो भने एउटा त्यसलाई भिजुअलाइज गर्ने हो भने त भयङ्कर फिल्म बन्छ, त्यस्तो एउटा मलाई चाहिँ एकदम गहिरो चाहिँ सोच आयो, ओहो म यसरी नाटक गरेर हिँड्छु, आज पो म एक्लो छु त, भोलि मेरो बिहे हुन्छ, बिहे भएपछि बालबच्चा हुन्छन्, त्यसपछि अभियसली एकदम मेरो चाहिँ जिम्मेवारी बढ्दै जान्छ। भनेपछि म चाहिँ नाटक अब मेरो घर छैन, अब त्यो गाउँमा गएर बसेर पनि साध्य हुँदैन स्ट्रगल गर्नलाई। अब सहरमा हुँदाखेरि म चाहिँ कता कता नाटक गर्न गएको होला, बच्चा होलान्, श्रीमती होली, भाडा तिर्न नसकेको होला, भाडा तिर्न नसकेले हो सकिन्न होला भन्ने चाहिँ त्यही अगाडि नै परिगयो दिमागमा कि दुईवटा त्यत्रो राम्रो हिट नाटक गऱ्यो, निर्मल गङ्गा, धर्मपुत्र, अरू थुप्रै नाटक गऱ्यो, पैसा कहिले पनि नपाउने भनेपछि अब बालबच्चा परिवार होलान्, घनघोर पानी परिरहेको होला, बच्चा बिरामी होला, अनि अब श्रीमतीलाई के गर्ने, पैसो छैन, अब बुढो छैन, जानु पऱ्यो घरबेटी कहाँ गएर यसो 1000 रुपियाँ जति दियो भनेदेखि 400-500 कति हजार दियो भने बच्चालाई उपचार गरेर ल्याउँथेँ भनेर यसो सोच मात्र सोचे होली। त्यसै ढक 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 ढोकामा आवाज आउँछ, आहा ल राम्रो भयो बुढो आएपछि क्यारे भनेर श्रीमतीले ढोका खोल्छे, हेर्दा त ढोकामा त घरबेटी उभिया छ। खोइ बुढो आएन, भाडा दिनु पर्दैन, खोइ भाडा भनेर उल्टो घरबेटीले भन्छ। उसले हात जोडेर भन्छ, होइन घरबेटी भए अब मेरो बुढो आएको छैन, अब पैसा दिन्छु, अहिले त मेरो एकदमै छोरो बिरामी छ, छोरोलाई चाहिँ उपचार गर्नु पऱ्यो भन्नु। ए तिमीहरूले यहाँ पैसा पनि नदिने, अनि तिम्रो त्यो नौटङ्की गर्नुको बुढो गएको बुढोले पैसा दिने, 6-6 महिना भइसक्यो अहिलेसम्म दिएको छैन, ल भयो मलाई भाडा पनि चाहिँदैन र तिमीहरू यहाँ बस्नु पनि पर्दैन भनेर त्यही बेलामा उसले के हुन्छ र अब त्यतिखेर त्यहाँ ओढ्ने ओछ्याउने, अब खाटसाट पनि छैन होला, अब यसो सुकुल होला, सुकुलमा यसो अब केही थोत्रा केही थाङ्ना थाङ्ना होला, एउटा थोत्रो सिरक या कम्बल केही होला, अनि यसो पकाउने भाँडा र एउटा थोत्रो स्टोभ होला, सब उसले फालिदिन्छ घरबेटीले, ढोका लगाइदिन्छ, घनघोर पानी परेको छ, चट्याङ परेको छ, बच्चो बिरामी छ, पानीमा झन् भिजेर श्रीमतीले चाहिँ रोएर एउटालाई रुन्छ, बिरामी त त्यत्तिकै रुवाएको छ, अब त्यो बिरामी नभएको अर्को बच्चो पनि रुन्छ। ओहो यस्तो भयो भने त मैले जन्म लिएको त बेकार भयो त, त्यत हुँदैन यो ताल भनेर मैले अनि यो स्टेजबाट घरिघरि जब अनि त्यसो हुँदैन म भनेर त्यहाँ मैले सन्यासै लिएको जस्तो गरेर नाटक गर्न छोडेर म आफ्नो एउटा शान्ति केही व्यवसायमा लागेँ। अनि व्यवसायमा लागिसकेपछि 2051 सालमा, हुन त त्यो बिचमा मैले सायद 2047 सालमा रुद्रराज पाण्डेले बनाउनु भएको रूपमतीमा एउटा चाहिँ विरूपाक्ष पण्डितको रोल गरेको थिएँ, एकदम मन पराउनु भएको थियो त्यतिखेर रवि शाह, अब त्यो सुशीला रायमाझी, अब दुःखका साथ भन्नुपर्छ अहिले उहाँहरू दुवैजना बितिसक्नुभयो, उहाँहरूले एकदमै मन पराउनु भयो मलाई, धेरै सराहना पनि गर्नुभयो। अनि पछि फेरि त्यही डाइरेक्टर साहबले गरेको भोक्रो भित्तामा पनि गरेँ। अनि पछि 51 सालमा दुःख सुख गरेर एउटा सानो घर बनाइसकेपछि अनि अब चाहिँ आउनुपर्छ भनेर अनि फेरि यो क्षेत्रमा आएँ। अब अहिले चाहिँ यो दुःख सुख यताउति गर्दै कहिले घाम कहिले छाया पुरै रूपमा लाग्नु पनि पाएको छैन, अब छोड्नु पनि सकेको छैन। अनि अलिकति यो एकदम घरबारबाट एकदम सपोर्ट भएको भएदेखि, एकदम राम्रो भएको भएदेखि त धेरै चिज गर्न सक्थ्यौँ होला, तर सपोर्ट नभएको कारणले गर्दाखेरि अब त्यही घाम छाया जस्तो कहिले गर्ने कहिले छोड्ने हुँदा हुँदै आइरहेको छु। अहिले पछिल्लो समयमा एउटा लभ फरेभर भन्ने मुभी बनाएँ, एकदम राम्रो होला भनेर फिल्म राम्रो बनाएको थियो, धेरै ठुलो, करिब करिब मैले चाहिँ सामु ब्याज हिसाब गर्दा 60 लाखभन्दा बढी मैले त्यसमा गुमाएँ। म एक्लो प्रड्युसर थिएँ त्यसमा। अनि त्यसपछि चाहिँ अब भएन, अब के छोड्नु पऱ्यो यो क्षेत्र, के के गर्नु पऱ्यो भनिसकेपछि तैपनि हिम्मत हारेको छैन, होइन केही गर्छु भनेर अहिले चाहिँ एउटा चाहिँ मैले यो काभ्रेको होक्सेमा जो मान्छेले चाहिँ गरिबी, अशिक्षा र अभावको कारणले बाँच्नको लागि उनीहरूले चाहिँ आफ्नै शरीरको किडनी जस्तो महत्त्वपूर्ण अङ्ग समेत किन बेच्न बाध्य हुन्छन् र बेचिसकेपछि उनीहरू के कस्तो समस्यामा पर्छन् भन्ने एउटा जिस्ट, र अर्को चाहिँ हामीले हाम्रो सन्ततिलाई जस्तो संस्कार दिन्छौँ उनीहरू त्यस्तै बन्छन् भन्ने उसमा चाहिँ मैले होक्से नाम राखेर एउटा सामाजिक सन्देशमूलक चलचित्र बनाएको छु। त्यो चलचित्र एकदमै राम्रो बनेको छ। अब यस्तै हो, अब राम्रोसित कतैबाट अब सपोर्ट पाएको यताउति भएको भएदेखि त म धेरै माथि पुग्थेँ। र भन्नुहुन्छ साथीभाइहरूले, तपाईँ धेरै वर्षदेखि लाग्नुभयो, तपाईँ यस्तो हो, ठुलो मान्छे हो, यताउति हो भनेर भन्नुहुन्छ। तर म ठुलो मान्छे अहिले पनि बन्न सकेको छैन। अहिले पनि म आफूलाई सामान्य रूपमा लिन्छु, सामान्य रूपमा नै हेर्छु, किनकि जीवन भनेको एउटा सङ्घर्ष हो। जीवन जन्मेदेखि नमरुन्जेलसम्म मान्छेले चाहिँ सङ्घर्ष गरि नै रहनुपर्छ, चाहे त्यो धनी होस्, चाहे त्यो गरिब होस्, चाहे त्यो सुखी होस्, चाहे त्यो दुखी होस्, चाहे त्यो पुरुष होस्, चाहे त्यो नारी होस्, जोसुकै होस्, उसले सङ्घर्ष गरि नै रहन्छ, गर्नै पर्छ, किनकि जिन्दगीको अर्को नाम नै सङ्घर्ष हो। र एउटा कुरा कता कता एकदमै भित्रैदेखि दुःख के लाग्छ भने म सत्य बोल्छु, जे हो त्यही बोल्छु, एकदम पङ्क्चुअल हुन्छु। टाइम भनेको एकदम महत्त्वपूर्ण हुन्छ। मान्छेले भन्छ नेपाली टाइम, मलाई त्यो जति मन नपर्ने र त्यो जति रिस उठ्ने कुरो केही पनि होइन। टाइम, नेपाली टाइम भने नेपाली टाइम त मान्छेले नै मान्छेले राखेको टाइम हो नि। ल यति बजे यहाँ भेट्ने, यति बजे यो काम गर्ने यो गर्ने भनेपछि त्यो चाहे नेपाली टाइम होस् चाहे इङ्ग्लिस टाइम होस्, टाइममा टाइम टु टाइम गएर चाहिँ टाइममा काम गरेर त भइहाल्यो नि। त्यो कुरो मन पर्दैन। र अर्को कुरो, मैले यो खुरापाती गर्न नजानेको, छक्का पन्जा गर्न नजानेको, लप्पन छप्पन गर्न नजानेको, जे हो त्यही बोलेको, अब भित्र एउटा चरित्र बाहिर चाहिँ अर्को चरित्र गर्न नजानेको कारणले म भित्र जति प्रतिभा छ, मैले जे जति गर्नुपर्ने हो त्यो कुरो मैले अहिलेसम्म पनि गर्नु पाएको छैन। हुन त दर्शकहरूले अब गाउँमा पनि अब त्यत्रो करेन्टमा परेर त्यत्रो ऊ भएको, अब त्यो हिस्ट्रीलाई हेर्ने हो भने 66,000 भोल्टको करेन्टमा परेर करिब करिब 80 फिट माथिबाट खसेर वीरस्थलमा आएर 6 महिनामा होस आएर कन्टिन्यू 1 वर्ष वीरस्थल बसेर म डिस्चार्ज भएको। त्यसपछि मेरो 6-7 चोटि त मेरो चाहिँ बन्ड कन्ट्र्याक्चर भएको छ, के को अपरेसन गरेको छ, 7 चोटिसम्म मैले अपरेसन गरेको छु। धेरैचोटि त मैले करिब करिब 7 चोटि अपरेसन गर्दा 4 चोटि चाहिँ मैले आफ्नो त्यो एग्रिमेन्ट पेपरमा चाहिँ आफ्नो सिग्नेचर आफैले गरेर चाहिँ मैले त्यो हाई रिस्कको चाहिँ सिग्नेचर मैले आफैले गरेको छु। मैले अघि नै भनिहालेँ। बाहिर देख्दाखेरि मान्छेहरूले यो मान्छेलाई सबैको सपोर्ट होला, यो मान्छेले को परिवारमा कोही थियो होला, सपोर्ट भयो यो ठाउँमा आयो भन्नु होला, र मैले कसैको सपोर्ट पाएको छैन। म आज जे छु एक्लो व्यक्ति, एक्लो सङ्घर्षबाट म यहाँ आएको हुँ। र मेरो जीवनको एउटै उद्देश्य के हो भने मैले बाल्यकालमा जुन किसिमको पीडा, जुन किसिमको अभाव, जुन किसिमको कलह, जुन किसिमको चाहिँ मैले चाहिँ दुःख भोग्नु पर्यो, एटलिस्ट त्यो दुःख, त्यो अभाव, त्यो पीडा र त्यो चाहिँ गरिबी कमसेकम मेरा सन्तानले देख्न नपरोस् भनेर म अहिले पनि दिनरात मेहनत गरिरहेको छु। हजुरहरू धेरैजनालाई त थाहा होला, मेरो छोरो राज आचार्य, जसलाई मैले 2.5 वर्षमा यो कलाकारिता क्षेत्रमा लिएर आएको थिएँ, अहिले ऊ 21 वर्षको भइसक्यो र उसकै हिसाब गर्दाखेरि पनि कलाकारिता क्षेत्रमा लागेको अब झन्डै चाहिँ 19 वर्ष पुग्न लागिसक्यो। अब मेरो त कुरै नगरौँ, मेरो त अब 37 वर्ष भयो कलाकारिता क्षेत्रमा लागेको, तर पनि केही गरेको छैन। अब केही गर्छु, अब चाहिँ डटेर लागेको छु कि अब केही गर्छु। त्यही कारणले मैले अघि भने मैले भोगेको दुःख र कष्ट, पीडा र अभाव चाहिँ मेरो बालबच्चाले भोग्न नपरोस् भनेर आफूले खाइ नखाइ उनीहरूले के भन्छन् कसो भन्छन्, 1000 मागेको ठाउँ 2000, 2000 मागेको ठाउँ 4000, एउटा लुगा किन्दै एक जोर लुगा किन्दै भनेर त 3 जोर, एउटा जुत्ता किन्दै भनेर ठाउँ 2 जोर गरेर उनीहरू के गरेर खुसी हुन्छन्, के गरी चाहिँ आफूलाई चाहिँ खुसी महसुस गर्छन् भन्ने हिसाबले चाहिँ मैले अहिलेसम्म गरिरहेको छु। राजको दाई जो आशिष हो, जसले तितो सत्यमा कन्टेनर नम्बर 10 को भूमिका गरेको थियो र जसले मैदान भन्ने फिल्ममा एउटा राम्रो बाल कलाकारको भूमिका गरेको थियो र ऊ नोमिनेसनमा पनि परेको थियो। अब यहाँको परिपाटी अनुसार उसले पुरस्कार पाएन, बेस्ट चाइल्ड आर्टिस्टमा नोमिनेसनमा चाहिँ पर्नु पनि ठुलो कुरो हो। अहिले उसले सिए पास गरिसकेको छ। राज पनि अहिले सिए पढिरहेको छ। उसको अहिले चाहिँ आइपिसिसीको सेकेन्ड इयरको इक्जामिनेसन चाहिँ अहिले चलिरहेछ। हिजो मात्रै उसको चाहिँ 3टा इक्जाम सकियो, अब उसको 4वटा इक्जाम छ। अब छोरो पनि फेरि यो फिल्डमा नआउला, फर्केर फेरि आउने हो नआउने हो के हो भनेर मैले उसलाई नै एउटा मेन हिरोको रूपमा उ गरेर मैले चाहिँ होक्से भन्ने चलचित्र बनाएको छु। मलाई आशा छ र मलाई एकदम विश्वास पनि छ, यहाँहरूको माया, यहाँहरूको सद्भाव र यहाँहरूको साथ पाएँ भनेदेखि मैले जुन लभ फरेभरमा 60 लाखभन्दा बढी रगत पसिना बगाएर कमाएको सम्पत्ति डुबाएको थिएँ, यो होक्सेले त्यसलाई डबल गर्नेछ। तर त्यसको लागि यहाँहरूको साथ, यहाँहरूको माया र यहाँहरूको सद्भावको आवश्यकता पर्छ। मेरो यो बाल्यकालको मेरो यो दुःख कष्ट पीडा, अर्थात् म बाल्यकालमा कस्तो थिएँ, के थिएँ, म को हुँ, म कहाँबाट आएँ र कहाँ छु भन्ने कुरा यहाँहरू समक्ष पस्कनको लागि मलाई योग्य सम्झेर मलाई लाइक नेपाल डट कमले बोलाएर जुन यो मौका दिनुभयो त्यसको लागि म यो लाइक नेपालको इन्टायर टिमलाई धन्यवाद दिन चाहन्छु। र यहाँहरूले यति बेरसम्म मलाई सुनिदिनु भयो, मेरो दुःख कष्ट पीडा बुझिदिनु भयो, त्यसको लागि यहाँहरूलाई पनि हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। भइगयो नि त। हजुर वरिष्ठ, हस्त नमस्ते।
छक्का पन्जा लपन छपन गर्न नजान्ने, जे कुरा हो निर्धक्क भएर बोल्ने, उनी अब कलाकारिता क्षेत्रमा डटेर अघि बढ्ने आफ्नो विचार व्यक्त गर्दछन्। यसै गरी अर्कोचोटि फेरि यस्तै कलाकारहरूको जीवन सङ्घर्षको बारेमा कुराकानी गर्न तपाईँहरू सामु उपस्थित हुनेछौँ। त्यतिखेरसम्म हेर्दै गर्नुहोस् likenepal.com। Likenepal.com, leading the Nepalese entertainment.